2083 साल भाद्र महिनामा हजुर हाम्रो कुन कुन दिन रुद्री जुर्दछ, कुन कुन दिन अग्नि जुर्दछ, के के साइतहरू भाद्र महिनामा रहेको छ, यो विषयमा आज हजुरहरूलाई म जानकारी गराउनेछु। हजुरहरूका लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। यो दिनमा भदौ महिनामा घर सर्ने साइत, जग खन्ने साइत, पसल खोल्ने साइत लगायतका विभिन्न पास्नीका मुहुर्तहरू साइतहरू छ कि छैन होला, यो कुराको जिज्ञासा हजुरहरूलाई रहने नै छ। त्यो हुनाले गर्दा यो छोटो भिडियोद्वारा हजुरले सुरक्षित गरेर यसलाई सेयर गर्नुभयो भने, सुन्नुभयो भने सबै किसिमका जानकारीहरू हजुरहरूलाई मिल्नेछ। अवश्य पनि अन्तिमसम्म हेर्नुहोला। सबैमा हार्दिक नमन, सबैमा जय श्री राधे भन्दै अब हामी रुद्री कुन कुन दिन जुर्दछ त भदौ महिनामा, केही भदौका दिनहरू त गइ पनि सक्यो, अब बाँकी दिनहरूमा कुन कुन दिन रुद्री गर्नुहुन्छ भन्ने कुरालाई हजुरहरूले थोरै बेर हेर्नुहोला। रुद्री गर्नका निमित्त भदौको 1 गते, 2 गते, 3 गते, 5 गते, 8 गते, 9 गते, 10, 11, 13, 16, 17, 19 अनि त्यसै गरी हाम्रो 22, 23, 24, 28 र 31 गते हजुर हाम्रो घरमा रुद्री गर्न मिल्छ। अब अग्नि जुर्ने दिनहरू पनि हामीले जान्नु जरुरी हुन्छ। अग्नि भदौको 1 गते, 3 गते, 5 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 28 गते र 30 गते हाम्रा अग्निहरू जुर्ने दिन परेको छ। र एउटा महत्त्वपूर्ण हजुरहरूलाई जानकारी पनि गराइहालौँ एउटा श्लोकको माध्यमबाट। रुद्री जुर्नका निमित्त कहिलेकाहीँ गुरुहरूलाई हजुरहरूले सोध्न भ्याउनु भएन भने पनि एउटा श्लोक यादै गरिबक्स्यो भने त झनै सजिलो हुन्छ, भएन भने पनि यो भिडियोलाई सुरक्षित गरिबक्स्यो भने रुद्री कुन कुन दिन जुर्छ भन्ने निश्चित हुन्छ। अब रुद्री जुर्नका लागि शुक्लै पक्ष 6 7 13 14 9 12 2 5 तिथि, कृष्णै 13 11 12 30 8 6 5 4 1 यति रुद्री गर्न अवश्य जुर्छ शिववास, हेरुन् नहेरुन् कुनै, जुर्दैनन् यी तिथि बिना अरू तिथि किता गरुन् दिनदिनै भनेर नेपालीमै प्रष्ट रूपमा छोटकरीमा यहाँ व्याख्या गरिएको छ। शुक्लै पक्ष 6 7 13 14 9 12 2 5 तिथि अनि कृष्णै 13 11 12 30 8 6 5 4 1 यति रुद्री गर्न अवश्य जुर्छ, यसमा शङ्का छैन। यदि दिनकै गर्ने हो भने फेरि यहाँ जुर्ने र नजुर्ने भन्ने हेर्नु पर्दैन। श्रावण महिनामा कसैले महिना दिनभरि लगाउँछु भनेर लाग्नु